हेलो एभ्रिवान, नमस्ते, welcome to my channel. र आज चाहिँ मेरो ट्रेनिङ सेड्युल छ 3 किलोमिटर र सबै नै अपहिल छ मेरो। र चाहिँ डेन्जर गर्मी भइरहेको छ। र आज म चाहिँ दौडिनुको साथै साथै तपाईँहरूलाई चाहिँ आज चाहिँ म चाहिँ हाम्रो बेनीमा उपस्थित हाम्रो चाहिँ मल्लाज दरबारमा चाहिँ आज म तपाईँहरूलाई त्यहाँ लाँदैछु। के कस्तो लाग्छ हेरेर चाहिँ प्रतिक्रिया दिनु होला, कमेन्ट छोडिदिनु होला तल, र नयाँले सब्सक्राइब गरिदिनु होला र लाइक र सेयर पनि गरिदिनु होला। अब चाहिँ म चाहिँ एकचोटि स्ट्रेचिङ गर्नेछु र त्यस पछाडि चाहिँ म चाहिँ मेरो गन्तव्यतिर लाग्छु है त। मैले चाहिँ मेरो स्ट्रेचिङ सिद्धाएँ र म चाहिँ उकालो जाँदैछु। यति गर्मी, प्लिज सेफ रहनु होला। धेरै गाह्रो छ, सोचे जस्तो छैन जिन्दगी, सबैले मिहिनेत गर्नुपर्छ। तपाईँहरू दौडिन सक्नुहुन्न भने हिँड्नुहोस् केही दिनसम्म, अनि त्यस पछाडि तपाईँहरू दौडिन सक्नुहुन्न भने चाहिँ अहिले डाइट पेल्नुहोस्, तर चाहिँ मेहनत गर्न चाहिँ नछोड्नु होला गाइज। ल गाइज, म चाहिँ दौडिँदा दौडिँदा अहिले चाहिँ मल्लाज जाने बाटोको चाहिँ म चाहिँ अहिले चाहिँ बिच बाटोमा आएँ। तपाईँहरूलाई चाहिँ यहाँ चाहिँ तपाईँहरू चाहिँ प्रतीक्षालय छ, यहाँ तपाईँहरू चाहिँ बस्न सक्नुहुन्छ र यहाँबाट पनि तपाईँहरूले बेनीको सुन्दर दृश्य देख्न सक्नुहुन्छ र तपाईँहरूले बाटो हेर्न सक्नुहुन्छ कस्तो छ र म जाने बाटो हेर्न सक्नुहुन्छ तपाईँहरूले कस्तो छ। यहाँबाट हुँदै चाहिँ हामी चाहिँ यहाँ माथि हुँदै अनि तपाईँहरू चाहिँ यहाँ आएर बस्न सक्नुहुन्छ है। यदि कोही तपाईँहरू आउनुभयो भने, बाहिरबाट यहाँ घुम्न आउनुभयो भने चाहिँ याद राख्नु होला मेरो भ्लग हेरेर चाहिँ। र तपाईँहरूले चाहिँ यहाँ चाहिँ यस्तो खालको इन्टरफेस देख्न सक्नुहुन्छ। पहिला पहिला चाहिँ यहाँ चाहिँ द्वन्द्वकालमा चाहिँ यहाँ चाहिँ राजाहरूको चाहिँ सेनाहरू चाहिँ यहाँ छुप्ने गर्नुहुन्थ्यो अरे कि यहाँबाट, किनकि यो बाटो त आउनु पर्यो अनि यो बाटो आएर चाहिँ यहाँबाट हेर्न सक्नुहुन्थ्यो। यहाँ चाहिँ लुकेर बस्नुहुन्थ्यो अरे कि। अनि तपाईँहरूले चाहिँ यहाँबाट पनि तपाईँहरू चाहिँ यहाँ आइपुग्नु भयो भने चाहिँ तपाईँहरूले चाहिँ दुईवटा बाटो देख्न सक्नुहुन्छ। एउटा चाहिँ यताबाट भने चाहिँ अर्को बाटो चाहिँ यताबाट, र चाहिँ यो बाटो चाहिँ तपाईँहरू भ्यू हेर्दै इन्जोय गर्दै जान सक्नुहुन्छ भने यताबाट चाहिँ तपाईँ चाहिँ राजा दरबारमा जानुहुन्छ। र म चाहिँ तपाईँहरूलाई चाहिँ आज चाहिँ राजा दरबारमा नै राख्दैछु, त्यसै कारणले चाहिँ मैले चाहिँ यता चुज गरेँ है त। मल्लाजको यो उकालो उक्लिसके पछाडि चाहिँ तपाईँहरूले चाहिँ मल्लाजको चाहिँ यस्तो दृश्य देख्न सक्नुहुन्छ। यहाँबाट चाहिँ चारै कुनामा चाहिँ फैलिएको छ। र अब चाहिँ म चाहिँ दरबारको नजिक नजिक आइपुग्न लागेँ। वाह, यो घर हेर्नुहोस् न, कति धेरै फुलहरू तरकारीहरू नि हेरेछ। वाह। ल म चाहिँ दौडी दौडी चाहिँ अब चाहिँ मेरो फाइनल डेस्टिनेसनमा आएँ। तपाईँहरूले हेर्न सक्नुहुन्छ फाइनल लुक चाहिँ कस्तो छ है त।
यहाँ चाहिँ राजाहरू बस्ने र यो चाहिँ एकदम प्रसिद्ध राजाको दरबार भनेर चाहिँ हामीले चाहिँ यसलाई चाहिँ चिनिने गरिन्छ। हामी चाहिँ भित्र जान पाइन्न र तपाईँहरू पनि यदि यहाँ आएर चाहिँ तपाईँहरूले चाहिँ भित्र सोध्नुभयो भने चाहिँ तपाईँहरूले चाहिँ भित्र जान पाउनुहुन्छ होला, तर चाहिँ मैले चाहिँ सोधिनँ र बाहिरबाट फर्किएँ र यस्तो देखिन्छ। जाने बाटो त यस्तो रहेछ गाइज, पानी धान रोप्न लाग्यो होला नि त, अनि पानी पानी हाल्दै रहेछन्। अब के गर्नु, जानै पर्यो। र म चाहिँ माथि गएर नै फर्किसकेँ। तपाईँहरूलाई के कस्तो लाग्यो प्रतिक्रिया दिनु होला। र यहाँ चाहिँ बाटो चाहिँ एकदम राम्रो छ। अघि चाहिँ माथिको बाटो चाहिँ घिनलाग्दो थियो, तर यो बाटो चाहिँ एकदम रमाइलो इन्जोयका साथ। र तपाईँहरू पनि दौडिँदा चाहिँ सकेसम्म चाहिँ मनदेखि दौडिनु होला, अनि बल्ल आनन्द आउँछ तपाईँहरूलाई दौडिजाने। र मैले चाहिँ तपाईँहरूलाई चाहिँ बेनी देखाउँदै लिएँ र मेरो भिडियोको अन्तिम म तपाईँहरूलाई बेनीबाट नै देखाउन चाहन्छु। ल हेर्नुहोस्, यो बाटो चाहिँ बागलुङको मेन हाइवे हो र यो चाहिँ पोखरा काठमाडौँको यो चाहिँ मेन हाइवे हो। र त्यो चाहिँ हाम्रो खुल्ला मञ्च र चाहिँ यो चाहिँ पर्वत बेनी, त्यो चाहिँ म्याग्दी है त।